टेन्डर गरिसकेका छौँ र यो एरियालाई बाह्य पर्यटक र आन्तरिक पर्यटक भित्राउनको लागि हामीले पैदल पर्यटकीय जुन सडकहरू निर्माण गरिराखेका छौँ र हाम्रो गलेश्वर गायत्री मन्दिर, भगवती मन्दिर, रुइसे अनि भेडीवडार हुँदै दङनामको मुटुकाटे, भैँसी खर्क, यसै गरी लेतेसम्म पैदल मार्ग हामीले बनाउने र यसलाई पर्यटक भित्राउने हामीले सोच गरेका छौँ।
यहाँ नआयो भने धेरै जाँदो रहेछ, यहाँ नआयो भने धेरै कुरा छोड्दो रहेछ। मलाई गाह्रो भयो बाबुजीले कतिले फोन गरेर म
म्याग्दी राखु भोगवती हुँदै धौलागिरी आइसफल हुँदै मुस्ताङको एउटा चाहिँ यो लेतेसम्म पुग्ने हाम्रो पहिल्यै पर्यटन मार्फतै एउटा चाहिँ पदमार्ग कायम भइसकेको अवस्था छ। अहिले जुन पहिलो गन्तव्य भनेकी हाम्रो रुइसेको भेडीवडा र हाम्रो रुइसे रहेको हुनाले अहिले चाहिँ हामीले पहिलो वार्डले गर्न खोजेको कुरा के हो भने सबभन्दा पहिलो त यहाँको अवलोकन गर्न आउने हाम्रा चाहिँ पर्यटकहरूलाई बस्न र खानाको व्यवस्था कसरी गर्न सकिन्छ भन्ने हिसाबले हामीले अहिले एउटा पिकनिक स्पोट र त्यहाँ चाहिँ समाउने काम भएको छ र त्यहाँ अहिले भ्यू टावर, त्यहाँबाट दृश्य सबै रौगङ्गा गाउँपालिकादेखि लिएर पुरै मुस्ताङसम्म देखिने एउटा चाहिँ भ्यू टावर बनाउनको लागि हामीले त्यो काम पनि अगाडि बढाइरहेका छौँ। र अब यसलाई अगाडि बढाउनको लागि गाउँपालिकादेखि लिएर अब जिल्ला प्रदेशसँग समन्वय गरेर यसलाई म्याग्दीको नै एउटा नमुना पर्यटन एउटा चाहिँ गन्तव्य बनाउन लागिरहेको छ।
यो चाहिँ म्याग्दी जेसिस चाहिँ विशेष गरी चाहिँ युवाको क्षेत्रमा काम गर्ने संस्था हो। विभिन्न तालिमहरू विभिन्न कार्यक्रमका माध्यमबाट हामी युवाहरूमा अन्तर्निहित क्षमतालाई चाहिँ तिनीहरूको चाहिँ प्रस्फुटन गर्ने संस्था हो। तर सँगसँगै पनि हामी चाहिँ हाम्रो सामाजिक उत्तरदायित्वका लागि हामीले म्याग्दी जिल्लालाई चाहिँ विभिन्न छवटा स्थानीय निकायमा चाहिँ विभक्त गरिएकोमा हामीले चाहिँ यो वर्ष प्रत्येक स्थानीय निकायमा एउटा कार्यक्रम गर्ने लक्ष्य अनुसार चाहिँ हामी चाहिँ आज यो रौगङ्गा गाउँपालिकाको रुइसेमा आएका छौँ। हामीले चाहिँ म्याग्दी जिल्लाले चाहिँ जिल्लामा सम्भावना रहेका र प्रचुर सम्भावना रहेको यो चाहिँ रुइसे भेडीवडा क्षेत्रलाई पर्यटन प्रवर्धनका रूपमा कार्यक्रम चाहिँ लिएर आएका छौँ।